यस डीआरसी सरको युट्युब च्यानल मार्फत परीक्षा तयारीमा जुटिरहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनी तथा दर्शक महानुभावहरूमा सर्वप्रथम आजको यस भिडियो क्लासमा स्वागत गर्न चाहन्छु। आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म डीआरसी उपस्थित भइसकेको छु। यहाँलाई अगाडि नै मैले अकाउन्टको यसपालिको मोडेल क्वेसन चाहिँ सार्वजनिक गरिसकेको छु, भिडियो पनि अपलोड गरिसकेको छु। यदि तपाईँले त्यो हेर्न भ्याउनु भएको छैन भने च्यानलमा सर्च गरेर पनि यहाँले हेर्न सक्नुहुन्छ। र त्यो मोडेल अनुसार 5 नम्बरदेखि हामीले चाहिँ न्युमेरिकल प्रब्लम्सहरू बनाउनु पर्ने हुन्छ। 1, 2, 3, 4 सम्म चाहिँ थ्योरिटिकल क्वेसन्स छन्, त्यसको भिडियो क्लास मैले अलरेडी नै अपलोड गरिसकेको छु। यदि हेर्न भ्याउनु भएको छैन, हेर्न छुटाउनु भएको छ भने तल डिस्क्रिप्सन बक्समा पनि मैले त्यसको लिङ्क दिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। र आज चाहिँ न्युमेरिकल जुन चाहिँ क्वेसन नम्बर 5 मा दिएको छ हामीले मोडेल क्वेसनमा, हो त्यो न्युमेरिकल प्रब्लमको सोलुसन लिएर उपस्थित भइसकेको छु। यहाँलाई चाहिँ मोडेल क्वेसनमा जुन 5 नम्बरमा एउटा न्युमेरिकल प्रब्लम्स दिएको छ, त्यो प्रब्लमको सोलुसनको निमित्त यहाँले चाहिँ सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। यस्तै सोलुसनहरू है, मोडेल क्वेसनका सम्पूर्ण सोलुसनहरू चाहिँ मैले अपलोड गर्दै जानेछु। त्यसैले त्यो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन जाओस् भनेर यहाँले चाहनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्। हस् त हामी विषयवस्तुतिर जाउँ। हेर्नुहोस् त, मैले स्क्रिनमा देखाएँ मोडेल क्वेसन 2077 क्वेसन नम्बर 5 को सोलुसन। क्वेसन नम्बर 5 मा हामीले जुन आज मोडेलमा देख्यौँ त्यो मोडेलको 5 नम्बर क्वेसन्सको सोलुसनतर्फ आज हामी जाँदैछौँ। हेर्नुहोस् त, मैले स्क्रिनमा देखाएँ क्वेसन नम्बर 5 मा चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन यहाँले देखिरहनु भएको छ है। हेर्नुहोस् त, म क्वेसन चाहिँ पहिले सरसर्ती यहाँलाई पढेर सुनाउँछु, यहाँले स्क्रिनमा ध्यान दिनुहोस्। A company issued 5,000 shares of rupees 100 each payable as under. एउटा कम्पनीले चाहिँ 500 सेयर इस्युड गर्दैछ अफ रुपिज 100 इच, 100 रुपियाँ पार भ्यालुको सेयर इस्युड गर्दैछ। Rupees 30 on application, rupees 50 on allotment, rupees 20 on first and final call. त्यसपछि अगाडि हेर्नुहोस् त, application were received for 10,000 shares, the allotment were made as follows. ल, एप्लिकेसन कतिको आयो त? 10,000 सेयरको एप्लिकेसन आयो, तर कम्पनीले कति सेयर इस्युड गर्दैछ? 5,000 सेयर मात्रै इस्युड गर्दैछ। अब 10,000 सेयरको एप्लिकेसन आयो, जसमध्ये हेर्नुहोस् त, to the applicants of 2,000 shares, 2,000 सेयर्सको application दिनेहरूलाई 2,000 सेयर्स एलोटेड गर्यो। यसको मतलब यो समूहको 2,000 सेयर दिनुहोस् भनेर जुन एप्लिकेसन दियो तिनीहरूले 2,000 सेयर पायो। त्यसपछि यो ग्रुपमा हेर्नुहोस् त, to the applicants of 6,000 shares है, अर्को ग्रुपले चाहिँ 6,000 सेयरको एप्लिकेसन दियो, जसले कति सेयर पायो त? 3,000 सेयर पायो। कम्पनीसँग 5,000 सेयर मात्रै छ, जुन चाहिँ यो ग्रुपलाई 2,000 सेयर एलोटेड गरियो र 6,000 माग गर्नेलाई 3,000 सेयर एलोटेड गरियो। अब अन्तिममा to the applicants of 2,000 shares, र अन्तिममा चाहिँ जसले 2,000 सेयरको एप्लाइड गरेको थियो उनीहरूले चाहिँ सेयर पाएन, नो सेयर। ल, यसरी चाहिँ एलोटेड गरेको हामीले क्वेसनबाट बुझ्यौँ। त्यसपछि तल हेरौँ, resolve that the excess amount received on application would be adjusted the due amount on allotment. ल हेर्नुहोस् त, एक्सेस एमाउन्ट रिसिभ, जस्तै हेर्नुहोस् त यहाँ 6,000 माग गर्यो, जसले 3,000 सेयर मात्रै पायो नि, यसको मतलब त 3,000 सेयरको त एक्सेस बढी एमाउन्ट आयो एप्लिकेसनमा, हो त्यो बढी एमाउन्ट चाहिँ एलोटमेन्टमा चाहिँ एडजस्टेड गरिदिनु, एलोटमेन्टमा सारिदिनु भनेर क्वेसनले भन्दैछ। All the call money were duly received except one shareholders to whom 100 shares were allotted failed to pay first and final call. ल, अरू सबै सेयर होल्डरको पैसा समय समयमा आयो र एकजना जसले 100वटा सेयर एलोटेड गरेको थियो, लिएको थियो, त्यसले चाहिँ फर्स्ट एन्ड फाइनल कलको मनी तिर्न सकेन। And his share were forfeited, र त्यसको सेयर चाहिँ फर्फिचर गरियो कम्पनीले। ल, यसरी चाहिँ हामीलाई क्वेसन्समा दिएको छ।
अनि त्यसपछि हेर्नुहोस् त, रिक्वायर्डमा के छ त? एलोटमेन्टको इन्ट्री बनाउनु पर्ने, जसको 2 मार्क्स, फर्स्ट एन्ड फाइनल कलको 2 मार्क्स र फरफिचरको 1 मार्क्स इक्वल टु जम्मा जम्मी यो चाहिँ 5 मार्क्सको क्वेसन यसपालि यहाँलाई सोध्नेछ। अब यस्तै प्रकृतिको अरू पनि क्वेसन्सहरू यहाँले तयार पार्नुहोला। अब यसको सोलुसनतर्फ जाउँ त हामी। हेरौँ त, मैले यहाँ साइडमा चाहिँ क्वेसन्स देखाइरहेको छु है, जुन मैले अगाडि नै यहाँलाई क्वेसन एक्सप्लेन गरिसकेको छु। यो साइडमा चाहिँ क्वेसन्स रहेको छ। अब हामीले एलोटमेन्टको इन्ट्री बनाउनु पर्ने हो है, तर मैले चाहिँ यहाँ बुझाउनको निमित्त चाहिँ एप्लिकेसनबाटै बनाइरहेको छु है, ताकि यहाँले चाहिँ त्यो एप्लिकेसनको पनि क्लियर रूपमा बुझ्नुहोस् भनेर। हेर्नुहोस्, मैले फो एप्लिकेसनको इन्ट्री कसरी बनाउने? हुन त यो क्वेसनमा एप्लिकेसनको इन्ट्री बना भनेर त भनेको छैन, एलोटमेन्टदेखि भनेको छ, तर पनि बुझ्नको निमित्त मैले एप्लिकेसनको पनि बनाएँ। ल हेरौँ त, एप्लिकेसनको फर्स्ट इन्ट्री। हामीले एप्लिकेसनमा दुईवटा इन्ट्री बनाउँछौँ, एउटा फर्स्ट र सेकेन्ड इन्ट्री बनाउँछौँ। त्यसैले फर्स्ट इन्ट्रीमा हेर्नुहोस् त, bank account debit 10,000 shares into 30 rupees। ल हेर्नुहोस् त, 10,000 भनेको सेयर एप्लिकेसन त 10,000को आयो नि, यद्यपि कम्पनीले त हेर्नुहोस् त 5,000 सेयर इस्युड गर्दैछ, तर एप्लिकेसन कतिको आयो? 10,000को आयो। कति रुपियाँ एप्लिकेसनको रेट त? 30 रुपियाँ। त्यसैले एप्लिकेसनको एमाउन्ट कति आयो त? हाम्रो डिपोजिट ब्याङ्कमा कति भयो त? 10,000 सेयर इन्टु 30 रुपिजले 3 लाख ब्याङ्कमा पैसा आयो। त्यसैले ब्याङ्क अकाउन्ट डेबिट, त्यसैले ब्याङ्क अकाउन्टलाई हामी डेबिट गऱ्यौँ, 10,000 into 30 equal to 3 lakh rupees। र टु सेयर एप्लिकेसन अकाउन्ट 10,000 share into 30 रुपियाँले 3 लाख। यसरी फर्स्ट इन्ट्री हामीले गऱ्यौँ। एप्लिकेसन रिसिभ्ड हुँदाखेरिको इन्ट्री यो हो। यहाँ नेरेसन लेख्नुपर्ने हुन्छ, being share application received for 10,000 shares at the rate of 30 each par भ्यालुमा रहेको छ। त्यसरी हामीले फर्स्ट इन्ट्री, एप्लिकेसनको फर्स्ट इन्ट्रीलाई लेख्छौँ, बनाउँछौँ। त्यसपछि सेकेन्ड इन्ट्रीमा हेरौँ त, यो त रिभिजन क्लास हो, त्यसैले मैले यहाँलाई रिभिजनको रूपमा यसलाई बुझाउन प्रयास गरिरहेका छु। त्यसैले सेकेन्ड इन्ट्रीमा अब यो ब्याङ्क अकाउन्ट डेबिट लेखिसक्यौँ हामीले। अब एप्लिकेसनको अमाउन्टलाई त सेयर क्यापिटलमा ट्रान्सफर गर्नु पर्यो। त्यसैले यहाँ चाहिँ एप्लिकेसन अकाउन्टलाई हामी डेबिट लेखेका छौँ। हेर्नुहोस् त, सेकेन्ड इन्ट्रीमा सेयर एप्लिकेसन अकाउन्ट डेबिट, यही हो माथिको, यो माथिको जे छ यहाँ क्रेडिटमा, यहाँ चाहिँ सेकेन्ड इन्ट्रीमा डेबिटमा आयो। त सेयर एप्लिकेसन अकाउन्ट डेबिट 10,000 share into 30 रुपियाँले 3 लाख आयो। हेर्नुहोस् यहाँ। त्यसपछि share capital account, share capital कति त? सेयर क्यापिटल भनेको 5,000 सेयरको मात्रै हो, किनभने यहाँ क्वेसनमा हेर्नुहोस् त, कम्पनी इस्युड 5,000 सेयर, कम्पनीले त वास्तविक रूपमा 5,000 सेयर मात्रै इस्युड गर्दैछ नि हो। त्यसैले share capital account 5,000 into 30 equal to 1,50,000। अब हेर्नुहोस् त, यहाँ सेयर एलोटमेन्ट भनेको छ नि, हो यो भनेको चाहिँ एक्सेस एमाउन्ट। यहाँ हेर्नुहोस् त, 6,000 सेयर एप्लाइड गर्नेले 3,000 सेयर मात्रै पायो। हेर्नुहोस् है, 6,000 माग गर्यो तर उसले कति पायो? 3,000 सेयर मात्रै पायो। त्यसैले without working note, working note नबनाइकन पनि हामी यसलाई बनाउन सक्छौँ। यसको मतलब हामीले सिधै बुझ्यौँ नि, 6,000 माग गर्नेले 3,000 पायो भने 3,000 जुन एक्सेस एमाउन्ट छ, बढी एमाउन्ट छ, 3,000 सेयरको बढी एमाउन्ट छ, त्यो चाहिँ एलोटमेन्टमा सर्नु पर्यो। हो, त्यसैले सेयर एलोटमेन्ट एकाउन्ट त्यही 3,000 इन्टु 30 रुपियाँ। यो कहाँबाट आयो त? यही एक्सेस एमाउन्ट 6,000 माग गर्नेले जुन 3,000 मात्रै पायो भने 3,000 सेयर बढी जुन पैसा प्राप्त भएको छ एप्लिकेसनको टाइममा, त्यसलाई चाहिँ हामी एलोटमेन्टमा सारिदियौँ। यसरी हामीले बुझ्यौँ। अनि हेर्नुहोस् त, यो पाएको छैन नि थर्ड ग्रुपमा, हेर्नुहोस् त 2,000 सेयर निल, उसले पाउँदै पाएन भने त्यसको पैसा त फिर्ता गर्नु पर्यो। त्यसैले सेयर एलोटेड नहुने, सेयर नपाउनेको चाहिँ टु ब्याङ्क अकाउन्ट रिफन्ड, फिर्ता गरेको एमाउन्ट चाहिँ 60,000 रुपियाँ रहेको छ। त्यसरी हामीले फर्स्ट इन्ट्रीलाई बनाउनु पर्ने हुन्छ। र न्यारेसन पनि लेखौँ यहाँ, being share application money transfer to share capital account, share allotment account and refund non allotted, र नदिएको सेयरहरूलाई फिर्ता गरियो। त यसरी हामीले एप्लिकेसनको इन्ट्री चाहिँ बनाउँछौँ। त्यसपछि हामी एलोटमेन्टको इन्ट्रीमा जाउँ। हेर्नुहोस् त, एलोटमेन्टको इन्ट्री बनाउँदा हामीले फर्स्ट इन्ट्रीमा हेर्नुहोस्, यसरी हामीले लेख्छौँ। फर्स्ट इन्ट्री यहाँले याद गर्नुभएको होला, यहाँले बुझ्नु नै भएको होला। एलोटमेन्टको इन्ट्री बनाउँदा चाहिँ share allotment account debit to share capital account, first entry यही हुन्छ है। त्यसैले share allotment account to share capital account 5000 into एलोटमेन्टको rate त 50 रुपियाँले हो, 50ले हो। त्यसैले सेयर इस्युड गरेको कति 5000 है। यो त एप्लिकेसनको एमाउन्ट लेख्न मिलेन यहाँ, यहाँ चाहिँ वास्तविक क्यापिटल कति त्यो त 5000 सेयर इस्युड गर्दैछ नि हो। त्यसैले 5000 इन्टु यो के अरे एलोटमेन्टको 50 रुपियाँले 2,50,000 share allotment account debit to share capital account पनि 5000 into 50 equal to 2,50,000। त्यसरी हामी एलोटमेन्टको फर्स्ट इन्ट्री बनाउँछौँ र न्यारेसनमा पनि लेख्छौँ being share allotment money due for 5000 shares at the rate of 50 per share. त्यसरी हामी सेयर एलोटमेन्टको फर्स्ट इन्ट्रीलाई बनाउँछौँ। त्यसपछि यसको सेकेन्ड इन्ट्री पनि मैले यहाँलाई देखाइसकेको छु। हेर्नुहोस् त, एलोटमेन्टको ड्यू हो यो, फर्स्ट इन्ट्रीमा ड्यू भनेको एलोटमेन्टको यति पैसा आउन बाँकी भनेर हामीले फर्स्ट इन्ट्री बनाउँछौँ। र सेकेन्ड इन्ट्री चाहिँ जब एलोटमेन्टको पैसा प्राप्त हुन्छ, रिसिभ्ड हुन्छ, त्यसपछि हामी सेकेन्ड इन्ट्री बनाउँछौँ। त्यसैले ब्याङ्क अकाउन्ट डेबिट, हेर्नुहोस् त, ब्याङ्क अकाउन्ट डेबिट कति पैसा आयो त एलोटमेन्टको बेला आउनुपर्ने चाहिँ 5000 सेयर इन्टु 50 रुपियाँले 2,50,000 होइन, आउनुपर्ने हो नि एलोटमेन्ट। तर यहाँ माइनस गरिएको छ, हेर्नुहोस् माइनसमा छ 3000 इन्टु 30, यो चाहिँ एक्सेस एमाउन्ट। जस्तै मैले फर्स्ट इन्ट्रीमा यहाँलाई देखाएँ, हेर्नुहोस् त, यो जुन छ यो एलोटमेन्ट जुन फर्स्ट इन्ट्री एप्लिकेसनको इन्ट्रीमा छ एलोटमेन्टमा 3000 इन्टु 30 हो, यही एमाउन्ट अब प्राप्त हुँदैन, किनभने अलरेडी नै एप्लिकेसनबाट नै हामीले प्राप्त गरिसक्यौँ त्यो एमाउन्ट। त्यसैले अब एलोटमेन्टको बेला आउँदैन, त्यसैले त्यही एमाउन्टलाई चाहिँ यहाँ माइनस गरिएको छ। ल यो माइनस 3000 इन्टु 30 भनेको अगाडि नै एक्सेस एमाउन्ट चाहिँ एलोटमेन्टमा मिनिमाइज गरेको, एडजस्टेड गरेको। त्यसैले यो 5000 इन्टु 50 माइनस 3000 इन्टु 30 गरेर हामीले 1,60,000 चाहिँ एलोटमेन्टमा प्राप्त गऱ्यौँ नेट एमाउन्ट। ल त्यसैले bank account debit to share allotment account, ल being share allotment money receive. त यसरी हामी एलोटमेन्टको इन्ट्री चाहिँ बनाउँछौँ। त्यसपछि हामी कलको इन्ट्री बनाउँ। फर्स्ट कलको फर्स्ट इन्ट्रीमा हेरौँ, share first and final call account debit to share capital account, यही इन्ट्री हुन्छ। ल त्यसैले हामी हेरौँ share first and final call account debit त 5000 सेयर इन्टु कलको त 20 रुपियाँले रेट छ, हेर्नुहोस् त यहाँ हो। त्यसैले 5000 इन्टु 20 इक्वल टु 1 लाख रुपियाँ। Share first and final call money account debit to share capital account 5000 into 20 equal to 1 lakh. त यो ड्यु एमाउन्ट फर्स्ट इन्ट्रीमा ड्यु एमाउन्ट, त्यसैले हेर्नुहोस् त यहाँ being share first and final call money due for 5000 shares at the rate of 20 per share. यसको मतलब फर्स्ट एन्ड फाइनल कलको मनी ड्यु छ, आउन बाँकी छ भनेको हो। अब त्यसपछि यसको सेकेन्ड इन्ट्रीतिर जाउँ हामी। ल अब फर्स्ट एन्ड फाइनलको मनी रिसिभ्ड भइसकेपछि ब्याङ्क अकाउन्ट डेबिट लेख्यौँ। अब कति फर्स्ट कलमा आयो त हेर्नुहोस् त, 5000 इन्टु 20, 5000 इन्टु 20 आउनुपर्ने हो नि। तर क्वेसनमा के भन्दैछ भने एकजना सेयर, हेर्नुहोस् त, one share holder to whom 100 share were allotted fail to pay first and final call. एकजनाले चाहिँ फर्स्ट एन्ड फाइनल कल तिरेन अरे भने त्यो पैसा त प्राप्त भएन हो। त्यसैले माइनस 100 इन्टु 20 प्राप्त नभएकोलाई माइनस गरिदिन्छौँ हामी हो। त्यसैले 5000 into 20 minus 100 into 20 equal to 98,000 चाहिँ हामी ब्याङ्क अकाउन्टमा लेख्यौँ। अनि नआएको जुन 100 सेयरले जुन तिरेन फर्स्ट एन्ड फाइनल कल, त्यसलाई हामी कल्स इन एरर भनेको बक्यौता रकम, आउन बाँकी रकम, जसलाई हामी डेबिटमा लेख्यौँ calls in arrear account debit. यही 100 सेयरले जुन तिरेन फर्स्ट एन्ड फाइनल कल, त्यसलाई हामी कल्स इन एरर भनेर बुझ्छौँ। र त्यसैले कल्स इन एरर पनि 2000 यहाँ लेख्यौँ र क्रेडिटमा चाहिँ टु सेयर एलोटमेन्ट एकाउन्ट दुइटैलाई जोडेर 1 लाख यसरी लेख्छौँ। र यसरी हामी फर्स्ट एन्ड फाइनल कलको इन्ट्री पनि बनाउँछौँ, first entry and second entry. अब न्यारेसनमा हेरौँ, being share first and final call money receive except 100 share holder who fail to pay first and final call, यसरी हामी न्यारेसन लेख्छौँ। अब थर्ड नम्बरमा हामी जाउँ, फरफिचरको इन्ट्री पनि बनाउनु पर्नेछ हामीले यो क्वेसनमा। त्यसैले फरफिचरको इन्ट्रीको लागि मैले चाहिँ धेरैवटा भिडियो क्लासहरू अपलोड गरिसकेको छु। यदि यहाँले चाहिँ हेर्न छुटाउनु भएको छ भने च्यानलमा गएर सर्च गर्नुहोस्, त्यहाँ पाउनुहुनेछ। र धेरैवटा भिडियो क्लासहरू मैले डिस्क्रिप्सन बक्समा पनि लिङ्क दिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। ल, सेयर फरफिचर हेरौँ त। सेयर फरफिचर डिफ्रेन्ट कन्डिसन्सहरूमा छन् है, त्यो कन्डिसनमा हामीले गर्नुपर्ने हुन्छ। यो क्वेसन्सको अनुसार चाहिँ हामीले share capital account debit opposite हुन्छ है। इस्युड गर्दा चाहिँ सेयर क्यापिटल क्रेडिट हुन्छ भने फरफिटेड भनेको जफत गर्यो नि, एकजना सेयर होल्डरले जुन 100 सेयर लिएको थियो त्यसले नतिरेकोले त्यसको फरफिचर गर्यो, जफत गर्यो, त्यसले जस्ट अपोजिट। ल, त्यसैले सेयर क्यापिटल एकाउन्ट डेबिट 100 share into 100, par value भनेको 100 हो नि, हो त्यसैले 100 into 100 equal to 10,000 डेबिटमा हुने भयो सेयर क्यापिटल एकाउन्ट। यहाँ चाहिँ फर्स्ट एन्ड फाइनल कल 20 हो, तर यहाँ 100 किन आयो? यहाँ चाहिँ हामीले पार भ्यालुमै राख्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि हामी सेयर क्यापिटललाई चाहिँ 100मै राख्यौँ। अनि टु सेयर फरफिचर अकाउन्ट भनेको सेयर जफत गर्यो कति, त्यो यहाँ लेख्छौँ। र टु कल्स इन एरियर भनेको नतिरेको रकम कति रुपियाँले तिरेन त, फर्स्ट एन्ड फाइनल कल 20 रुपियाँले नतिरेकोले, त्यसैले नतिरेको कल्स इन एरियर भनेको 100 इन्टु 20, 2000 रुपियाँ नतिरेकोले फरफिटेड गर्यो, जफत गर्यो भने 2000 रुपियाँ तिरेन भने तिरेको कति त 80 रुपियाँको दरले त तिर्यो, उसले फर्स्ट एन्ड फाइनल कलमा 20 मात्रै नतिरेको हो नि, बाँकी एप्लिकेसनको 30 रुपियाँ, एलोटमेन्टको 50 रुपिस त तिरेकै हो नि 80 रुपियाँ हो, त्यो चाहिँ जफत भयो, त्यो तिरेको पैसा चाहिँ जफत भयो। त्यसैले share forfeiture account 100 into 80, 80मा के छ 30 रुपियाँ चाहिँ एप्लिकेसनको प्लस 50 रुपियाँ चाहिँ एलोटमेन्टको गरेर 80 रुपिस फरफिचरमा हामीले लेख्छौँ। त्यसरी हामी फरफिचरको इन्ट्री बनाउँछौँ। त्यसपछि यहाँ हेर्नुहोस् त नेरेसनमा being forfeiture of 100 shares for the non payment of first and final call money at the rate of 20 each. त यसरी हामीले यसको इन्ट्री चाहिँ बनाउन सक्छौँ। यस्तै किसिमका मोडेल क्वेसनका सोलुसनहरू मैले अपलोड गर्दै जानेछु, त्यसैले नियमित रूपमा च्यानलमा आउनुहोस् र परीक्षा राम्रो तयारी गर्नुहोस्। हस्त, धन्यवाद। Best of luck for your examination.